हरिः ॐ स्वस्ति श्री गणेशाय नमः। ॐ नमो भगवते वासुदेवाय। ॐ श्री हरये नमः। ॐ कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भक्तवत्सल भगवानको जय। समादरणीय वन्दनीय प्यारे प्यारे भक्त भागवतहरू, हजुरहरूले कथा सुन्दै हुनुहुन्छ। हरिकेशले के गरे? भगवान श्री शङ्करको आराधना गरे, तपस्या गरे। भगवान शङ्कर पनि प्रसन्न हुनुभयो, आएर भन्नुभयो सबैभन्दा पहिले तिम्रो शरीरको वर्ण सुन्दर हुनेछ। आशीर्वाद दिनुभयो। सुतजी भन्नुहुन्छ, ततः स लब्ध्वा तु वरं शरीरेणाक्षतेन च पादयोः प्रणतस तस्थौ कृत्वा शिरसि चाञ्जलिम्। सुतजी भन्नुहुन्छ, हे ऋषिश्वरहरू, त्यस पछाडि वरदान पाएर अब ऊ के भयो? सुन्दर ताले युक्त भयो। त चरणमा गिरेको छ को हरिकेश, मस्तक झुकाएर भगवानको अगाडि सम्मुख भएको छ र भन्न लाग्यो, भगवान तपाईले मलाई भन्नुभयो कि म वरदाता हुँ, त मलाई यस्तो वरदान दिनुहोस् कि तपाईमा मेरो भक्ति अनन्य अटल रहोस्। ल हेर्नुहोस् है, व्यक्तिहरूले पहिले चाहिँ के के नपाउने भनेर इच्छाले तपस्या गर्छन्, तर भगवान अगाडि उपस्थित भइसकेपछि अनन्य भक्ति माग्छन्। किन भन्दा भाव नै त्यतिखेर त्यस्तो आउँछ। ल हेर्नुहोस्, सारा सम्पत्ति यो परिवार इष्टमित्र केही होइन जस्तो लाग्छ नि त्यतिखेर। यो शास्त्रले बताएको कुरा हो प्यारो भक्त भागवत। त्यो समयमा अब पहिले चाहिँ मलाई यो प्राप्ति होस्, त्यो प्राप्ति होस्, यसो मलाई प्राप्ति होस् भन्ने हुन्छ, तर हामीलाई भगवानको दर्शन मिल्ने हो भनेदेखि त्यो सबै भुल्छौँ अरे। र हामीले के माग्छौँ? अनन्य भक्ति माग्छौँ। र यस्तो चाहिँ प्राप्तिका लागि पनि हामीले नित्य निरन्तर प्रयासरत रहनु पर्दछ भनेर पनि यसरी भनिएको छ प्यारो भक्त भागवतहरू। ल हेर्नुहोस्, मलाई अनन्य अटल भक्ति दिनुहोस्, म अक्षय अन्नको दाता र लोकमा गणहरूको अधिश्वर बन्न सकौँ, मलाई त्यो आशीर्वाद दिनुहोस् जसबाट तपाईँको अभिमुक्त स्थानको सर्वदा दर्शन गर्न पाऊँ अथवा गर्दै रहूँ। हे देवेश, मलाई त्यो आशीर्वाद दिनुहोस्, म तपाईँबाट यही प्रथम वर चाहन्छु, म यही वर प्राप्त गर्न चाहन्छु। त त्यो समयमा देवदेवले भन्नुभयो, जरा मरण संत्यक्तः सर्वरोग विवर्जितः भविष्यसि गणाध्यक्षो धनदः सर्वपूजितः, धनदः सर्वपूजितः। भगवानले भन्नुभयो, हे यक्ष, तिमी जरा मरणबाट विमुक्त, सम्पूर्ण रोगहरूबाट रहित र सम्मानित धनदाता गणाध्यक्ष हुनेछौ। मैले आशीर्वाद दिएँ। यसरी भगवानले आशीर्वाद दिनुभयो। तिमी सबैका लागि के हुनेछौ? अजय हुनेछौ, कसैले पनि जित्न सक्ने छैनन् र योग ऐश्वर्यबाट युक्त हुनेछौ र लोकका लागि अन्नदाता हुनेछौ। क्षेत्रपाल, महाबली, महान पराक्रमी, ब्राह्मण भक्त, मेरो प्रिय त्रिनेत्रधारी दण्डपाणी महायोगी हुनेछौ। यसरी आशीर्वाद दिनुभयो भगवानले। र तिमीले सबैको चाहिँ कल्याणका लागि कार्य गर्नेछु। ल हेर्नुहोस्, जसलाई भगवानको कृपा आशीर्वाद मिल्दछ उनीहरूले आफ्नो स्वार्थ मात्र हेर्दैनन्। यसरी बताइएको छ, उनीहरूले अरूको उद्धारार्थ काम गर्छन्, आफ्नो मात्रै होइन कि। जस्तै आफ्नै मै खाउँ मै लाउँ सुख सयलवा मो जमा गरौँ, हैन, त्यो हुँदैन। मै हाँसौँ मै नाचौँ अरू सब मरुन् दुर्बलहरू। दुर्बल भएका जो दुर्बल छन् तिनीहरू चाहिँ सबै मरुन्, म मात्रै शक्तिशाली हुँ, त्यो व्यक्तिहरूमा त्यो भाव आउँदैन। जसले भगवानको सेवा आराधना गर्न जानेका छन् सच्चा भक्तले है। अब होइन देखावटी छ त्यत्तिकै छ, हाँ हुँ ङेङ ङेङ हुँ मात्रै छ भने त त्यो अलग कुरो भयो। ल हेर्नुहोस्, सुतजी भन्नुहुन्छ, एवं स भगवांस्तत्र यक्षं कृत्वा गणेश्वरं जगाम वासं देवेशः सह तेन महेश्वरः, सह तेन महेश्वरः। ल हेर्नुहोस्, यहाँ भन्नुहुन्छ, हे ऋषिश्वर हो, यस प्रकार देवेश भगवान महेश्वरले त्यो समयमा यक्षलाई गणेश्वर बनाएर त्यस पछाडि उहाँ आफ्नो स्थानमा फर्किनुभयो। सुतजी भन्नुहुन्छ, इमां पुण्योद्भवां स्निग्धां कथां पाप प्रणाशिनीं शृण्वन्तु ऋषयः सर्वे सुविशुद्धास्तपोधनाः। परम विशुद्ध हृदयवाला तपस्वी हे ऋषिश्वर हो, अब सब उत्तम कथाहरू जो पापको विनाशिनी हो, पुण्यलाई उत्पन्न गराउने वाला कथा हो, त्यो सुन्नुहोस्। अर्को पनि भगवानका महिमा गुणानुवाद, भक्तहरूका चाहिँ भगवानका भक्तहरूको गुणानुवाद जसले श्रवण गर्दछ त उनीहरूको उद्धार हुन्छ। एकचोटि भगवान सनत कुमारले रुद्रको समान पराक्रमी गणेश्वरका स्वामी दिव्य नन्दिकेश्वरसँग त्यो समयमा सोध्नुभयो, जो सबै जीवहरूको परमात्मा महेश्वर देवताहरू एवं दानवहरूद्वारा दुष्प्राप्य हुनुहुन्छ त उहाँ महात्मा शङ्कर घोर स्वरूपलाई धारण गरेर सृष्टिबाट प्रलय पर्यन्त अनि स्थाणु रूपमा जहाँ नित्य अवस्थित रहनुहुन्छ त ती गोपनीय स्थानको बारेमा रहस्यपूर्वक जो छ, जहाँ बस्नुहुन्छ उहाँ, त्यस्तो गोपनीय स्थानको बारेमा हामीलाई बताउनुहोस्। त यति भनिसकेपछि नन्दिकेश्वरले भन्नुभयो, पुरा देवेन यत प्रोक्तम पुराणं पुण्यमुत्तमं तत्सर्वं सम्प्रवक्ष्यामि नमस्कृत्य महेश्वरं, नमस्कृत्य महेश्वरं। नन्दिकेश्वरले भन्नुभयो, पूर्वकालमा श्री महादेवले पुण्य प्रदान गर्नेवाला जुन श्रेष्ठ पुराणहरूको वर्णन गर्नुभएको थियो त्यो सबै म महेश्वरलाई नमस्कार गरेर वर्णन गर्दछु। कुनै समयमा उमालाई प्रसन्न गराउने इच्छाबाट प्रसन्न मन भएका श्री महादेवले जुन स्थानमा उहाँ सदा स्वयं विराजमान रहनुहुन्छ चाहिँ भगवतीलाई कथा सुनाउँदै त्यो विश्वविख्यात स्थानको वर्णन म गर्दछु। अथवा जुन विश्वविख्यात स्थानको वर्णन भगवान शङ्करले भगवती पार्वतीलाई गर्नुभएको थियो त्यसको बारेमा म बताउँछु। एकचोटि सुमेरुको शिखरमा रुद्रको आधा आसनमा विराजमान यशस्विनी देवी उमाले विनय भावबाट श्री महादेवजीसँग प्रश्न सोध्नुभयो। त्यो समयमा देवीले प्रश्न सोध्नुभयो, भगवान देवदेवेश चन्द्रार्धकृतशेखर धर्म प्रब्रूहि मर्त्यानां भुवि चैवोर्ध्वरेतसाम्। अर्धचन्द्रबाट सुशोभित मस्तकवाला देवेश्वर भगवान भूतलमा वर्तमान ऊर्ध्वरेता प्राणीहरूका धर्मलाई चाहिँ विस्तारबाट बताउनुहोस्। भन्नुको मतलब, हे देवेश्वर, हे भगवान, भूतलमा वर्तमान ऊर्ध्वरेता प्राणीहरूको धर्मलाई विस्तारपूर्वक बताउनुहोस् भनेर देवीले भगवान शङ्करसँग प्रश्न गर्नुभयो। यस्तै प्रकारले जप, दान, हवन, यज्ञ, तपस्या, शुभ कर्म, ध्यान, अध्ययन आदि कुन प्रकार अक्षय भावलाई प्राप्त गर्न सकिन्छ? हे शंकर, हजारौं जन्ममा जो पाप सञ्चित भएको छ त्यो कुन प्रकारले नष्ट हुन्छ, त्यो स्पष्ट रूपमा बताउनुहोस्। हे महेश्वर, जुन स्थानमा स्थित भएर तपाई भक्तिबाट प्रसन्न हुनुहुन्छ, व्रत नियम आचार धर्म जहाँ सबै सिद्धिहरूको प्रदाता बन्दछ र अनश्वर गति प्रदान गर्दछ, जुन चाहिँ दान नियम आचार व्रत आदिले, त्यो सबै बताउनुहोस्। किनकि जसलाई जान्नका लागि मेरो मन अत्यन्त उत्कण्ठित भइरहेको छ, म जान्न चाहिरहेको छु। यसरी देवीले एकचोटि भगवान शंकरसँग प्रश्न गर्नुभएछ नि। भगवान शंकर भन्नुहुन्छ, शृणु देवी प्रवक्ष्यामि गुह्यानां गुह्यमुत्तमं सर्वक्षेत्रेषु विख्यातमविमुक्तं प्रिय मम। देवी सुन, म तिमीलाई एकदम गुप्तबाट गुप्त उत्तम विषयको बारेमा बताउँदैछु। जो गोपनीय छ नि त, त्यो गोपनीयलाई त गुप्त भनिन्छ, त्यो म बताउँदैछु। सबै क्षेत्रमा प्रसिद्ध अभिमुक्त क्षेत्र वाराणसी हो। कुन क्षेत्र हो? वाराणसी हो। सर्वक्षेत्रेषु विख्यातमविमुक्तं प्रिय मम। यदि व्यक्तिहरू मुक्त हुन चाहन्छन् भने, मुक्तिलाई प्राप्त गर्न चाहन्छन् भने उनीहरूका लागि अभिमुक्त क्षेत्र भनेको कुन क्षेत्र हो? वाराणसी हो। पहिले म श्रेष्ठ स्थानहरूको वर्णन गर्दछु, कुनै न कुनै श्रेष्ठ स्थानहरूको, जहाँ गज चर्म धारण गरेर म साक्षात रुद्र स्वरूपबाट विराजमान रहन्छु। तर अभिमुक्त क्षेत्र काशीमा म नित्य निरन्तर निवास गर्दछु। ल हेर्नुहोस्, कुनै न कुनै क्षेत्रमा म कहिलेकाहीँ रहन सक्छु, तर हर पल हर निरन्तर म कहाँ रहन्छु? काशीमा, वाराणसीमा रहन्छु। भगवान शंकर यसरी भन्नुहुन्छ। त त्यो क्षेत्रलाई मैले कहिले पनि छोड्दिनँ भन्नुहुन्छ भगवानले नि। म एक रूपले त्यहाँ जहिले पनि रहिरहन्छु, कहिले छोड्दिनँ। यसैले यसलाई अभिमुक्त भनेर भनिन्छ। त्यहाँ मृत्यु हुने व्यक्ति मुक्त हुन्छन्। अभिमुक्त क्षेत्रमा परासिद्धि परम गति प्राप्त हुन्छ। त्यहाँ गरिएको जप, दान, हवन, यज्ञ, तप, शुभकर्म, ध्यान, अध्ययन, दान आदि सबै अक्षय हुन्छ अरे। ल कहाँ? काशीमा। ल हेर्नुहोस्, पहिले पहिले कहाँ पढेर आएको भन्दा काशी पढेर आएको भन्थे नि व्यक्तिहरू। ल हेर्नुहोस् त, काशीमा पढेको, काशीमा अध्ययन गरेको त्यो अक्षय रहन्छ अरे, जन्म जन्मान्तरसम्म उसको त्यो कहिले नाश हुँदैन। त्यहाँ गरेको ध्यान पनि त्यो कहिले नाश हुँदैन, त्यहाँ गरेको जप, हवन, यज्ञ, तप कहिले नाश हुँदैन। यसरी वर्णन गरेको छ मत्स्य महापुराणमा। अब यहाँ जे छ त्यो कुरा हामीले बताउने हो नि त, किनभने जुन स्थानको महिमा जहाँ छ अब त्यसको हामीले वर्णन गर्ने हो नि त, होइन? हामीले यसरी बुझ्नुपर्दछ। त भलै हाम्रै क्षेत्रको हाम्रै वरिपरिको काहीँ वर्णन आयो भने त्यो हामीले छोड्नु हुँदैन, होइन र? तर जुन स्थान, जस्तै काहीँ अब हाम्रो बारेमा कोही मुक्तिका कामना लिएर अमेरिकाकै वर्णन गरेको छ अथवा अस्ट्रेलिया अथवा चाहिँ जापान अथवा कुनै पनि क्षेत्रमा, कुनै पनि देशको कुनै पनि क्षेत्रमा को चाहिँ महत्त्व छ भने त्यो क्षेत्रको महत्त्वको बारेमा त वर्णन गर्नु पर्यो नि त। हामीले यसरी बुझ्नुपर्दछ प्यारो भक्त भागवतहरू, किनभने जुन क्षेत्रको महत्त्व जहाँको महिमा छ त्यो हामीले वर्णन गर्नै पर्दछ। यसरी हामीले बुझ्नुपर्दछ। यो त्यो देशको क्षेत्रको हो, यो देशको क्षेत्रको हो भनेर हामीले भेदभाव कहिले गर्न हुँदैन, सङ्कीर्ण सोच हामीले कहिले राख्न हुँदैन। ल हेर्नुहोस् त, हाम्रो पशुपतिनाथको महिमा, अब यो महिमा अरू देशकाले पनि त गर्छन्। ल हेर्नुहोस् त, त्यस्तै वाराणसीको महिमा, काशीको महिमा अर्कै छ, यसरी बताइएको छ। त्यहाँ गरिएको जप कहिले नाश हुँदैन रे। यहाँ यही कुरा आएको छ, मैले त्यही कुरो बताउनु पर्यो। र अभिमुक्त क्षेत्रमा प्रवेश गर्नेवाला व्यक्तिको हजार पूर्व जन्मका जो पापहरू छन् नि त्यो सबै नाश भएर जान्छ। ल यो मैले बताएको होइन। जन्मान्तर सहस्रेण यत पापं पूर्व सञ्चितं अविमुक्तं प्रविष्टस्य तत सर्वं व्रजति क्षयं। वज्र जस्तो जस्तो सुकै कठोर पाप होस् अरे, त्यस्तो पाप पनि काशीमा जाँदाखेरि जानाले मात्रै पनि, त्यहाँ प्रवेश गर्नाले मात्रै पनि त्यो पाप नाश हुन्छ भनेर यसरी बताइयो। कस्तो राम्रो कुरा यहाँ बताइयो। ल हेर्नुहोस्, त्यसैले त्यो अभिमुक्त क्षेत्र अग्निको समान छ। जसरी अग्निको छेउमा समर्पित गरेको कुनै पनि चिज वस्तुलाई त्यो अग्निले राख गराइदिन्छ, भस्म गराइदिन्छ, त्यस्तै प्रकारले अभिमुक्त क्षेत्र भनेको अग्नि जस्तै हो। त्यहाँ जानाले तपाईँ हाम्रो पाप पनि राख हुन्छ। हे प्रिय, कसले भन्दै हुनुहुन्छ? भगवान शङ्कर भन्दै हुनुहुन्छ। यदि अभिमुक्त क्षेत्रमा ब्राह्मण, वैश्य, क्षत्रिय, शूद्र, वर्ण शङ्कर, कृष्ण, म्लेच्छ आदि अन्य जस्तो सुकै स्तरका व्यक्तिहरू हुन्, कीट, चीट, पतङ्ग, पशु, पक्षी कालका वशीभूत हुन्छन्, त्यहाँ उनीहरूले मृत्युलाई प्राप्त गर्दछन् भने उनीहरूको के गति हुन्छ त्यो सुन भनेर भन्नुहुन्छ नि यहाँ। हे देवी, उनीहरू सबैले मानव शरीर धारण गरेर मस्तकमा अर्ध चन्द्रबाट सुशोभित, ललाटमा तृतीय नेत्रबाट युक्त शिवस्वरूप भएर मेरो पुरमा उनीहरूले आउन पाउँछन्। भक्तवत्सल भगवानको जय। भगवान शङ्कर यसरी भन्नुहुन्छ, एउटा किरा त्यहाँ मरो भने पनि ऊ मेरो स्वरूपलाई धारण गरेर, त्रिपुण्ड धारण गरेर, चाहिँ शिरमा चन्द्रमा धारण गरेर ऊ मेरो स्थानमा आइपुग्छ। यस्तो राम्रो कुरा यहाँ बताइयो। चाहे सकाम होस् अथवा निष्काम होस्, तिर्यक योनिगत होस् अथवा जस्तो सुकै योनिमा होस्, त्यो व्यक्तिको मृत्यु भइसकेपछि उसले मलाई प्राप्त गर्दछ। भगवान यसरी भन्नुहुन्छ, हे देवी, यदि मनुष्य कालक्रम अनुसार कुनै न कुनै समयमा अभिमुक्त क्षेत्रमा जान्छ, त्यहाँ गएर पत्थरबाट आफ्नो भनेको त्यहाँ चाहिँ यो धेरै कुराहरू छन् प्यारे भक्त भागवतहरू, जे भए पनि त्यहाँ स्थिर रहन्छ, चाहे बाहिरबाट आओस् चाहे जहाँसुकैबाट आओस्, र त्यहाँ नै उसले मृत्युलाई वरण गर्दछ भने उसलाई मेरो पदलाई प्राप्त गर्दछ, मेरो स्थानमा ऊ आउन पाउँछ। भगवान भन्नुहुन्छ, हे प्रिय, यस्तो क्षेत्र रहेको छ नि त यो भनेर भगवान भन्नुहुन्छ। ल हेर्नुहोस्, अब यसै प्रकार यहाँनिर बताइएको छ प्यारा भक्त भागवतहरू, विभिन्न क्षेत्रहरू, शिव क्षेत्रहरूको बारेमा यहाँ वर्णन गरिएको छ। प्यारा भक्त भागवतहरू, विभिन्न व्यक्तिहरू शिव क्षेत्रमा गएर उद्धारमा प्राप्त भएका कुराहरू छन्। अभिमुक्तको महात्म्यको बारेमा अगाडि गएर सूतजी नैमिषारण्यमा शौनकादि 88,000 ऋषिहरूलाई भन्नुहुन्छ, कैलास पृष्ठमासीनं स्कन्दं ब्रह्मविदां वरम। हे ऋषिश्वर हो, एक समयमा सनक आदि तपस्वी महर्षिगण सकल राजर्षिवृन्द महेश्वरका भक्त गणहरूले कैलाश पर्वतको शिखरमा बसेका ब्रह्मज्ञानीहरूमा श्रेष्ठ स्कन्दसँग त्यो समयमा सोध्नुभयो। एकचोटिको कुरा हो, स्कन्दसँग यी सबै ऋषि महर्षिहरूले सनकादि सहितले प्रश्न गर्नुभयो, सोध्नुभयो, मृत्यु लोकमा जहाँ भगवान शङ्कर सदैव विराजमान रहनुहुन्छ त्यो स्थानको बारेमा बताउनुहोस् हामीलाई। तथा राजर्षयः सर्वे ये भक्तास्तु महेश्वरे ब्रूहि त्वं स्कन्दभूर्लोके यत्र नित्यं भवस्थितः, यत्र नित्यं भवस्थितः। त्यो क्षेत्रको बारेमा बताउनुहोस् जहाँ भगवान सदैव रहनुहुन्छ। त सम्पूर्ण सनकादि सहित ऋषिवृन्द सबैले एकचोटि स्कन्दसँग सोध्नुभयो। स्कन्दले भन्नुभयो, महात्मा सर्वभूतात्मा देवदेवः सनातनः घोररूपं समास्थाय दुष्करं देवदानवैः। सबै प्राणीहरूका आत्मस्वरूप महात्मा सनातन देवाधिदेव समर्थशाली महादेव देवता दानवहरूबाट दुष्प्राप्य घोर रूप धारण गरेर प्रलय पर्यन्त जहाँ स्थिर रूपबाट निवास गर्नुहुन्छ त्यो अत्यन्त गुप्त अभिमुक्त क्षेत्र हो भनेर भनिदिनु भयो स्कन्दले पनि। ल हेर्नुहोस्, अब किनभने छोरालाई त थाहा हुन्छ नि बुवा कहाँ बस्नुहुन्छ भन्ने कुरो होइन त। स्कन्दले यसरी भनिदिनु भयो, यहाँ बस्नुहुन्छ है, नित्य निरन्तर बस्ने ठाउँ चाहिँ कहाँ हो? काशीमा हो है, अभिमुक्त क्षेत्रमा, जहाँ शिव सदा स्थिर रहनुहुन्छ। अभिमुक्त क्षेत्रमा सिद्धि सदा सुलभ छ। जसले सिद्धि चाहन्छ, जसले आफूलाई राम्रो होस् भन्न चाहन्छ, उसले अभिमुक्त क्षेत्रमा पाइला टेक्नुपर्छ, यसरी बताइएको छ। त्यो स्थानको महात्म्य भगवान शङ्कर स्वयंले भन्नुभएको छ, अरू कसैले भन्नै पर्दैन। जो भगवान शङ्कर स्वयंले भन्नुभएको छ त्यो क्षेत्रको महिमाको बारेमा अरू कसले वर्णन गर्न सक्छ र?
जो भगवान शंकरले वर्णन गर्नुभएको छ त्यस्तो वर्णन अरू कसले गर्न सक्छ र? सक्दै सक्दैन। त कुरो यहाँ यसरी आएको छ, पवित्र देवालय हो त्यो भनेको यसरी बताइएको छ। अब यहाँ यही कुराहरू वर्णन गरिएको छ प्यारा भक्त भागवतहरू। अब त्यहाँ ब्रह्म हत्या गर्नेवाला व्यक्ति पनि पवित्र हुन्छ, जस्तो सुकै दोष जस्तो सुकै होस् ऊ मुक्त हुन्छ, उसको पुनर्जन्म हुँदैन। यी कुराहरू यहाँ छरपष्ट रूपमा बताइएको छ, व्यापक रूपमा बताइएको छ। अगाडि गएर देवीले सोध्नुहुन्छ, हिमवन्तं गिरिं त्यक्त्वा मन्दरं गन्धमादनं कैलासं निषदं चैव मेरु पृष्ठं महाद्युति। एकचोटि चाहिँ भगवती देवी पार्वतीले शङ्करसँग सोध्नुभयो, कल्याणकारी हे पतिदेव, हिमालय पर्वत, मन्दर, गन्धमादन, कैलाश, निषद, देदीप्यमान, सुमेरु पीठ, मनोहर त्रिशिखर पर्वत, अतिशय विशाल मानस पर्वत अनि रमणीय देव उद्यान, नन्दनवन, देवस्थानहरू, मुख्य तीर्थहरू, मन्दिर, यी सबै स्थानलाई छोडेर तपाईको अभिमुक्त क्षेत्रमा यति प्रेम चाहिँ किन छ? तपाईलाई यति प्रेम, यी यस्ता राम्रा राम्रा ठाउँ छन् नि त, अरू पनि छैनन् त, छ, तर ती सबैलाई छोडेर यो चाहिँ काशी नै किन तपाईलाई प्यारो छ? यहाँ अतिशय गोपनीय कुन चाहिँ बहुत बडो पुण्य प्राप्त हुनेवाला यहाँ के छ जसबाट तपाई र प्रमथगणका साथमा नित्य रमण गर्नुहुन्छ? यसको कारण के हो यो बताउनुहोस्। भगवान शिवजी भन्नुहुन्छ, अत्यद्भुतमिमं प्रश्नं यत्त्वं पृच्छसि भामिनी तत सर्वं सम्प्रवक्ष्यामि तन्मे निगदतः शृणु। शिवजीले भन्नुहुन्छ, हे भामिनी, तिमीले जो प्रश्न गरेका छौ त्यो अतिशय अद्भुत छ नि, अत्यन्त राम्रो प्रश्न गरेकी छौ नि। स्पष्ट रूपमा म भन्दैछु, सुन हे प्रिय। सिद्ध गन्धर्व आदिबाट सेवित त्रिपथगामिनी पुण्यशीला नदी श्री गंगाजी मेरो त्यो क्षेत्र वाराणसीमा प्रविष्ट हुन्छिन्। सुन्दरी अनि कृत्तिवास लिङ्गमा मेरो अपार प्रेम छ, यसैले त्यो स्थान सबै स्थानहरूबाट श्रेष्ठ छ, भनेको सबै स्थानहरूभन्दा त्यो स्थान श्रेष्ठ छ। अब यहाँ त धेरै कुराहरू छन्, त्यहाँ त्यो क्षेत्र त मैले कहिले छोड्दै छोड्दिनँ। स्वर्गलाई पनि त्यो चाहिँ मात खुवाउनेवाला त्यस्तो रहेको छ। त अब पार्वतीजीले भन्नुहुन्छ अगाडि गएर, दक्ष यज्ञस्त्वया देव मत प्रियार्थे निषूदितः। हे देव, तपाईले मेरो प्रिय गर्नका लागि, मलाई प्रसन्न बनाउनका लागि दक्ष यज्ञलाई विनष्ट गर्नुभएको थियो, तर अभिमुक्तको गुणलाई सुन्नाले त मलाई यहाँ सन्तोष भइरहेको छैन प्रभु। भगवानले भन्नुभयो, क्रोधेन दक्ष यज्ञस्तु त्वत्प्रियार्थे विनाशितः। हे महाभाग, तिमीलाई प्रसन्न गराउनका लागि मैले क्रोधवश दक्ष यज्ञको विनाश गरेको थिएँ नि त। हरिद्वारको कनखलमा चाहिँ दक्षले यज्ञ गरेका थिए, त त्यो क्षेत्र पनि त शिव क्षेत्र थियो, तर त्यहाँ गरेको सम्पूर्ण कार्यहरू सफल हुन्छ भनेर भन्नुभयो, तपाईँले त्यहीँ चाहिँ किन विनाश गर्नुभयो? देवीको प्रश्न यहाँनिर छ। प्यारो भक्त भागवतहरू, भगवानले भन्नुभयो, हेर, तिमीलाई अप्रिय गर्नका लागि उसले प्रिय कर्म गरेको भएपछि त त्यो त जुनसुकै क्षेत्र होस् न, मलाई प्रिय लाग्ने क्षेत्र नै किन नहोस्, तर त्यहाँ त म ध्वस्त पार्छु। भगवानले यसरी भन्नुभयो ल हेर्नुहोस्। त्यसैले देवीलाई अप्रिय लाग्ने कर्म हामीले गर्न हुँदैन। ल हेर्नुहोस्, भगवानले यही त भन्नुभयो, मेरा लागि त्यो स्थान अत्यन्त प्यारो हो, त्यहाँ गरेका हरेक कर्महरू सफल हुन्छन् र हुनुपर्दछ, यो म मान्दछु, तर मेरै प्रियाका लागि अप्रिय हुने कर्म मेरो प्रिय क्षेत्रमा गएर कसैले गर्छ भने त्योलाई चाहिँ मैले सफल बनाउनुपर्छ भन्ने के छ त? त्यसलाई मैले असफल बनाइदिएको हो र बनाउँछु। जो मेरो भक्त अभिमुक्त क्षेत्रमा निश्चयपूर्वक यज्ञ गर्दछन् उनका 100 करोडौं कल्पमा पनि पुनः संसारमा आगमन कहिले हुँदैन, त्यो थाहा छ। तर मेरै देवीलाई, मेरै पद चाहिँ प्रियालाई अप्रिय हुने कर्म गरिसकेपछि त त्यो त गर्न पर्यो। देवीले प्रश्न गर्नुभयो, दुर्लभास्तु गुणा देव अभिमुक्ते तु कीर्तिताः सर्वांस्तान् मम तत्त्वेन कथयस्व महेश्वरा। देवीले प्रश्न गर्नुभयो, देव तपाईले अभिमुक्त क्षेत्रको जुन दुर्लभ गुणहरूको वर्णन गर्नुभयो नि हे महेश्वर, त्यो सबै गुणहरूको रहस्यपूर्वक मलाई वर्णन गर्नुहोस् न, के छ कुरो? हे महादेव, मेरो हृदयमा परमाश्चर्य भइरहेको छ, हे परमेश्वर, त्यो सबै विषय म सुन्न चाहन्छु। भगवान भन्नुहुन्छ, अक्षया ह्यमराश्चैव ह्यदेहाश्च भवन्ति ते मत्प्रसादाद् वरारोहे मामेव प्रविशन्ति वै, मामेव प्रविशन्ति वै। हे सुन्दरी, जो अभिमुक्त क्षेत्रमा निवास गर्दछन् नि, मेरो कृपाबाट विदेह, अक्षय र अमर हुन्छन् नि त उनीहरू। अब के भन्ने यहाँ भन्दा, अन्तमा निश्चय नै ममा उनीहरू लीन हुन्छन्। हे विशाल नेत्रवाली, तिमीहरू के सुन्न चाहन्छौ? कुरो त यही हो, मलाई प्रिय छ त्यो क्षेत्र, त त्यहाँ हुने कर्महरू सबै चाहिँ पूर्ण हुन्छन्। देवीले सोध्नुहुन्छ, अभिमुक्ते महाक्षेत्रे अहो पुण्य महो गुणः न तृप्तिमधिगच्छामि ब्रूहि देव पुनर्गुणान। हे देव, अभिमुक्त नामक विशाल क्षेत्रको आश्चर्यजनक पुण्य र गुण रहेछ। अब यो बारेमा सुनेर मलाई तृप्ति प्राप्ति भइरहेको छैन, मलाई तृप्ति प्राप्त भइरहेको छैन। सम्पूर्ण गुणहरूको वर्णन गर्नुहोस्। ईश्वरले अगाडि गएर भन्नुहुन्छ, भगवान शंकरले, महेश्वरी वरारोहे शृणुतांस्तु मम प्रिये अभिमुक्ते गुणायेतु तथान्यानपि तच्छृणु। यी भगवानले भन्नुहुन्छ, हे महेश्वरी, तिमी परम सुन्दरी मेरी प्रिया हो। अभिमुक्त क्षेत्रको जो गुण छ, अब त्यो अब तिमी जस्तो प्रियाको अतिरिक्त मैले अरूलाई कसलाई सुनाउनु र? अब यहाँको बारेमा त बताएर बताइ साध्य छैन। विश्वमा अर्को दोस्रो स्थान नै छैन, यसरी भन्दै हुनुहुन्छ यहाँ भगवान। ल हेर्नुहोस् है, त भगवान भन्नुहुन्छ, यज्ञ मन्त्रद्वारा मेरो यजन जसले गर्दछन् उनका लागि कोही भय हुँदैन। जसले रुद्रको आराधना गर्दछन् उनीहरूलाई कुनै भय हुँदैन। जसले रुद्र स्तोत्र पढ्दछन् उनीहरूलाई कुनै भय हुँदैन। त्यो अझै अभिमुक्त क्षेत्रमा गरे भने त त्यो त सर्वसिद्धि हुन्छ। ल हेर्नुहोस्, यसरी यहाँ भगवानले भन्नुहुन्छ प्यारा भक्त भागवतहरू। ल हेर्नुहोस्, अगाडि गएर काशीको महिमा वर्णन गर्नुहुन्छ। सेवितम बहुभिः सिद्धै र पुनर्भवकांक्षिभिः। यहाँ भन्नुहुन्छ अक्षय गतिलाई प्राप्त गर्न चाहने व्यक्तिहरूले यो भूतलमा काशीमा एकचोटि जानुपर्दछ र अभिमुक्त क्षेत्रमा गएर केही जप, ध्यान, तप, दान आदि गर्नुपर्दछ। वाराणसी क्षेत्रमा जानुपर्दछ र त्यहाँ गएर चाहिँ कठोर तपस्या गरेर, व्यासजीले पनि अनेक कठोर तपस्या गर्नुभएको थियो। उहाँले पनि चाहिँ ध्यान गरेर वाराणसीलाई पवित्र बनाउनु भएको छ र वाराणसी आफै पनि पवित्र छ। यस्ता प्रकारका कुराहरू यहाँनिर बताउनुहुन्छ प्यारा भक्त भागवतहरू। नर्मदाको महात्म्यको बारेमा बताउनुहुन्छ। ल हेर्नुहोस्, नदीहरूमा श्रेष्ठ नर्मदा नदी, जसमा स्नान मात्र गर्नाले व्यक्तिहरूको चाहिँ करोडौँ जन्मका पापहरू नाश हुन्छ, यसरी बताइएको छ प्यारा भक्त भागवतहरू। ल हेर्नुहोस्, त यहाँनिर एकचोटि मार्कण्डेय मुनिले भन्नुभयो, नर्मदा तु नदी श्रेष्ठा पुण्यात् पुण्यतमाहिता। पाण्डु नन्दन, ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, पाँच पाण्डवहरूलाई एकचोटि मार्कण्डेय मुनिले भन्नुभएको थियो, नर्मदा नदीभन्दा श्रेष्ठ पुण्यदायिनी हितकारिणी अर्को मोक्ष दिनेवाली अर्को नदी हामीले खोज्न कहाँ जाने? छन त छन् नि, मुक्ति दिनेवाला धेरै छन्, तर पनि चाहिँ नर्मदाको आफ्नो छुट्टै विशेष महत्त्व छ भनेर यसरी बताउनु भएको थियो। र उनीहरूले पनि त्यहाँ स्नान गरेका कुराहरू छन् प्यारो भक्त भागवतहरू। त्रिपुर दाहको वृत्तान्त छ प्यारो भक्त भागवतहरू, हजुरहरूले अगाडि पनि सुन्नुभएको छ। चाहिँ त्रिपुरासुरको वध होइन, त्रिपुर दाहको कथा प्रसङ्गहरू हजुरहरूले सुन्दै आइराख्नु भएको छ।
अनि नर्मदा र कावेरी सङ्गमको महत्व र महात्म्यका बारेमा अगाडि बताइएको छ। नर्मदाको तटवर्ती तीर्थहरू, त्यस क्षेत्रमा चाहिँ गर्ने कर्महरूका बारेमा पनि यहाँ बताइएको छ। नर्मदाको तटवर्ती तीर्थहरूको महात्म्यका बारेमा पनि वर्णन गरिएको छ। यी प्रसङ्गहरू रहेका छन् प्यारो भक्त भागवतहरू। भन्दै भन्दै आजको भागबाट म टीका पौवे लाग्न चाहन्छु। अर्को भागमा फेरि हजुरहरू समक्षमा भेट्ने बाचा गर्दछु। भक्तवत्सल भगवान।